दिदीले किनिदिनु भएको कपडा
यो लगाइदियो, ठ्याक्कै यहाँसम्म च्यापिदियो कि है। तिमी आज आन्टीले किनिदिएको नयाँ लाउने है।
आज नया च्याचा लायो।
चलाने है।
यस्तो आँखा त पुरा पेलेको जस्तो देखिरहेको होइन।
अँ के प्यालो जस्तो दिदी।
अब न्यानो न न्यानो भएर बस्ने है त केटा।
माथितिर चिसो हुन्छ होला कि अझै त होइन, त्यही भएर मैले तातो चाहिँ खोजेँ कि।
चिसो छ दिदी माथि त, हाम्रो त चैत वैशाखतिर
अहिले नि अहिले किन ल्याउनु भएको परबाट?
अनि
ए।
यहाँबाट चोरी पर।
म के भन्छ अरे, उनलाई भिडियोमा त हेरिरहेको थिएँ भयो, अनि ठ्याक्कै यहाँ आएँ कि आज नसोचेकै भेट भयो नि त।
हजुर दिदी।
अब धेरै भयो नि त जानु, तिम्रो र मेरो भेट्न भएको होइन।
अँ दिदी
अझ बिहा भएदेखि नै खासै भएन नि त, त्यसपछि एक दुईचोटि आयो होला।
अँ अँ सुलिचौर आएकै धेरै आएकै छैन।
एकचोटि
एकचोटि माइती जाँदाखेरि आएको, त्यसपछि हामी सुलिचौर पनि लगभग बर्खाभरि हामी सुलिचौरै आएनौँ। अनि त्यसपछि सायद लास्ट टाइम ऊ सुलिचौर आएको जेठमा होला,
खासै हिँड्ने पनि झ्याउ लाग्ने कि दिदी।
जेठपछि त आएन
अँ जेठ, अँ जेठ, अँ वैशाख जेठको महिना गएको, जेठ महिना त आएन।
जेठपछि त आएन क्या होइन। त्यसपछि आएकै छैन के।
भेटै भएन होइन।
अँ
म त फेरि बिहा भइसकिसकेपछि चाहिँ यता अब व्यापार स्यापार छोडे होला कि होइन।
अँ छोडिसक्यो त्यो चल्दैन।
परको बचेको सामानहरू पनि सबै कोही चाहिँ माथि लगेर गयो, धेरै उडारो फस्ने गाउँमा।
ए यो साबुन स्याम्पू अरू सरू सबै त सबै हामी आफै युज गरिसक्यौँ भयो।
उधारो यो भयो होइन, माथि हार्जनको ल्याएको यता।
अँ अँ जेलबाङ लगेर गएको।
अँ त्यो चलो भने
अब यसलाई यस्तो गराएर यहाँ च्यापिदियो, यो सजिलो
अँ अँ
अँ
हुन्छ कि अलि ठुलो खुल्ला गफ गराएर
अँ
कतिको चल्छ भनिकन चेक गर्नको लागि लगेको थियौँ भयो। त्यहाँ त त्यहाँको मान्छे त खासै लगाइन रहेछन् कि दिदी।
अब मान्छे त हुँदैन, सबै युवा जति बाहिर छन्। अब बड्डाबड्डीले लाउने पनि भएन।
बुढापाकाले लगाउने कुरो होइन।
अब बड्डाबड्डीलाई भने महँगो भन्छ, के गस्ने हो भन्छन्, अब खासै लाउँदैन
गाउँतिर त्यस्तो हुँदैन, यस्तो भयो भने
चलाइ
मान्छेलाई। त्यहाँ अलिकति
सजिलो हुन्छ कि तिमीलाई कि ल
उचाल्ने पनि
अलिकति त्यहाँ चाहिँ कस्तो भन्नु,
उचाल्ने पनि सजिलो भयो।
अठिलो होइन, अठिलो पनि भयो।
बाक्लो नबाक्लो।
सुप्रिम सुप्रिम आन्टीले दिनुभएको माला लगाएर त ठुलो भइस् त।
ओइ सुप्रिम यता हेर, आन्टीले नयाँ किनिदिनु भएन।
ओइ
तर ज्ञानी रहेछन् कि खासै फेरि चाहिँ नगर्ने रहेछ बेसी होइन।
अँ
त
माथिको त ठिक छ के अरे, यो घरमै गएर लगाइदिनु होला। यस अलि ठुलो चाहिँ छ कि मैले 2-3 वर्षसम्म
अँ अँ दिदीले दुःख गर्नु।
अब यो ठुलो भइकन के ल्याइदिन्छ होला,
ठुलो भएपछि आउने आन्टीलाई भेट्न होइन।
के ल्याइदिन्छ ठुलो भइकन?
ठुलो भएपछि
नचिनिएको भए त वास्ता लाग्दैन होइन, पहिलाबाट चिनिरहेको भेटौँ भेटौँ जस्तो त हुने।
अँ हो।
अब कहाँ हो कहाँ हो त्यहाँ त है।
कहाँ हो कहाँ हो
अँ
होइन, भिडियोहरू हेर्दा चाहिँ भेट्न जानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ अँ हेरिरहेको छु त, भिडियो चाहिँ हेरिरहेको छु।
हेर्नुहुन्छ?
आजभोलि अलिक 2-4 दिन भयो, म फुर्सद पनि त्यस्तो भइरहेको छ।
अँ हामी पनि 2, 3, 4 दिन कति भइसक्यो हामी पनि घरमा छैनौँ, नेट पनि त्यति हुँदैन, डाटा किनेर पनि अब सब ठाउँ चल्दैन।
अनि तपाईँ त्यहाँ डाटामै हो चलाउने कि ए वाइफाई राख्नुहुन्छ?
होइन, वाइफाई राखेको छ मैले चाहिँ, वेब सर्फर राखेको छ मैले। अनि त्यहाँ त हाम्रो डाटा चल्दैन नि दिदी, 4G पनि चल्दैन।
डाटा
हामी त सायद सुनसरी गाउँपालिकाकै सबैभन्दा पिछडिएकै ऊ होला, पछि परेको 7 वडा पनि 7 नम्बर वडा, त्यहाँबाट उता ऊ पनि छैन। अनि त्यही भएर पनि होला हाम्रो 4G पनि छैन, केही छैन कि दिदी।
ए कति फरक।
हाम्रो घरभित्र मात्र हो नेट चलाउने,
ओली पाले यत्रै अरू जत्रै त छ ऊ टावर।
टावर छ त्यहाँमा पनि ऊ छैन।